अनि सिनेरियो माहौलहरू बनेको छ बजारलाई हो। अब यसलाई हामी ढकढक गरेर कमाउनु पर्ने दिनहरू पनि हुन्छन्। Short term, mid term, long term सबै पोजिसन लिने बेला भएको बेला अस्तिदेखि नै हो होइन। हामीले तपाईँलाई केक काटेर जागरुक बनायौँ। एक दिन घट्दाखेरि कालो मोसोको फोटो आइहाल्यो, के गर्ने र दिनै पछि एल दरबार आउन नसकिने, यो दरबार भनेको अब राजाहरू बस्ने ठाउँ रहेछ भनेर कुरा गरियो।
ए सर, यो कहाँ भन्नु पाएँ सर?
सुवास सर सुन्नु न, भोलि बजार उत्तानो पऱ्यो भने त विद्या तपाईँलाई यति सराप छ नि।
सर। अँ।
बजार एक दिन बजार स्टक मार्केट हो, मार्केटलाई मार्केटकै हिसाबले बिहेभ गर्न दिनुपर्छ। एक दिन उत्तानो पर्यो भने पनि टेन्सन नलिँदा भइगयो। एक दिन केक काटेको भोलिपल्ट घट्यो, घटेर पनि बजार तल छ कि माथि छ भनेर सम्झिनु पर्यो, त्योभन्दा माथि नै आइहाल्छ, त्यो त अवसर भयो नि होइन। यो बेरिस कालखण्डमा घटेको बेला सेयर किन्न पाउनु भनेको त अवसर हो।
ए।
हामीले अवसर ग्र्याब, अपर्च्युनिटी ग्र्याब गर्नु पनि पर्यो स्टक मार्केटमा भन्ने कुरा हुन् होइन। घट्नु अवसर हो, यो घट्नु करेक्सनहरू देखिनु फरक कुरा हुन्। घटबढलाई केही नमान्नु, तथापि भोलि पनि बजार घट्न चाहिँ घट्दैन होइन, यो घट्न चाहिँ घट्दैन र पनि घट्यो भने अवसरको रूपमा लिने, बेनिफिट लिने।
सुभाष सर, भोलि त झन् हाम्रो विष्णु सरको सेन्टिमेन्टले पनि त 40 पोइन्ट त खाला नि।
त्यस्तै यो सेन्टिमेन्टको कुरा नगरौँ न, बजारको एउटा चक्र पुरा गरेर बजार त्यहाँबाट निक्लिएको बजार हो। त्यसकारण त्यो 100-200 अङ्कको त मेरो योजनै छैन, यो सोचै छैन। 100-200 अङ्क भनेको त मेरो लागि बजारमा होइन। म बजारलाई यो पल्टको र्यालीले चाँडै 3200 नकटे तापनि तथापि अब तल नआइकन 3200 फोरेर जान्छ भन्ने पक्षको मान्छे हुँ। त्यो 3200 फोरेर देखेको दिन आउँछ। त्यस्तो दिन हिजो अस्ति कालो मसो लगाएको सुभाष भट्टराईलाई तपाईँहरू सबले हरियो गुलाबको फुलले पूजा फोटो हाल्नुहुन्छ नि त। तपाईँहरू बेरिस कालखण्डभरि जोक्स गरेँ, सेयर सिकाएँ, सेयरमा राख्नुहोस्, रहनुहोस्, जो मार्केटमा रहन्छ उसले कमाउने, मार्केटमा रहेन भने त उसले कमाउँदैन। सर्किट नलागोस् भन्ने मेरो धारणा थियो, लाग्न पनि सक्थ्यो, नलागेको धारणा। सर्किटको सर्किट भोलि पर्सि निकोर्सी बजार बढ्यो भने फेरि सुसाइड हुन्छ कि यहाँनिर तपाईँलाई थाहा नभएको कुरा हो नि त। मार्केटमा कतिखेर आत्महत्या हुन्छ भन्दा बजार डाउन भयो भने आत्महत्या हुँदैन, तर बजार डाउन भएको बेला लगानीकर्ताले भएको सेयर सबै बेच्नु, अनि त्यो बजार चाहिँ उसले बेचेको 1-1.5 महिना वा 2 महिना वा 3 महिनामा त्यसको 50% भन्दा बढी माथि भयो भने त्यो मान्छेलाई एकदमै गिल्टी फिल हुन्छ कि त्यो मान्छेलाई चाहिँ त्यो थर्ड निकाल्न थाल्छ कि त्यसले होइन, ला म सकेँ मैले हेर राखेको भए हुन्थ्यो। त्यस्तो अवसर, त्यस्तो सोच राख्नलाई चाहिँ बजारले दिएन क्या। हिजो अस्ति नै बजार बढेको बढै माथि गएको भए धेरै तनाव हुन्थ्यो, तर बजारले तलमाथि तलमाथि गर्यो भने त बेटर भयो। सपोज कोही मान्छेले 2000 बेचेर बजार 1800 आयो भने पनि घाटा त घाटै हुन्छ उसलाई, तर खुसी मान्छे क्या, आहा मैले किनेको एउटा कम्पनी 500मा थियो, 400मा बेचेँ 350 आयो भन्दा एक प्रकारले मन खुसी हुन्छ क्या। तर 400मा बेचेकै भोलि पर्सिपल्ट चाहिँ 600 कटिदियो भने चाहिँ उति त मन पराउँछन् होइन। त्यसकारण बजारमा यतिखेर सेयर बेचेर कोही मान्छेले छोड्यो, अब यही नै बेच्ने अवश्य टाइम हो भन्ने हिसाबले सोच्यो, अनि बजारले चाँडै बुल पनि समात्यो वा छिट्टै 500 अङ्क हान्दिन पनि सक्छ बजारले। त्यस्तो भयो भने त त्यो बेला हो नि सुसाइड भएको, तपाईँलाई थाहा नहुन सक्छ। भारतमा 2008को क्राइसिसमा जब 2100को सेन्सेक्स 7000मा आयो, 7000मा मान्छेले आत्महत्या गरेन 21को 7000मा आउँदाखेरि, तर 11,000मा जाँदाखेरि चाहिँ सुसाइड भयो कि फेरि 7000बाट बढेर 11,000मा, फेरि 7000 आएन नि त बजार, त्यहाँ 11,000को बजार बढ्दै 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 2017मा 30,000 पुगेको बजार हो, अहिले 80,000 पुगेको बजार होइन, 30,000 थियो नि। हामी चाहिँ 2017को 1881को बुल सकेर बेर समाउन थाल्दा उसको बजार बुल लिँदै थियो। हामी अहिले पनि भारतको बजार हाई 65,000को हाई लिएर गयो, सेम हामी चाहिँ लोमा आयौँ, उसको त अपै अप भयो, त्यहाँ सुसाइड भएको थियो क्या। यस्तो हुन सम्भावना हुन्छ कि नेपालको मार्केटमा म जस्तो कोही मान्छे प्यानिक भयो, म त कहिलेकाहीँ क्यालकुलेसनमा अहिले एउटा भनेको छ नि, क्यालकुलेसन गरेँ भने मलाई त तनाव हुन्छ नि कहिलेकाहीँ। त्यो सेयर बेचेको पैसाले कसैलाई सापट्टि दिएको छ भने जीवनमा तिर्न सक्दैन, जीवनमै तिर्न सक्दैन त। 2000 त्यस्तो पैसा पनि दिएको थिएँ नि त मलाई त 2016मा त्यो सम्झ्यो भने त झन् प्यानिक हुन्छु नि। 5 लाख दिएको पैसा करोड पुगेको थियो क्या, सापट्टि दिनु पर्यो, बाध्यता भयो साथीलाई, हुनसक्छ त्यस्तो कन्डिसन कसैको लाइफमा होइन। उसले सेयर बेचेर बुवाको अपरेसन गरेको हुनसक्छ यो बेला पैसा टाइट भएर, वा अझै सकिन्छ भनेर क्लब हाउसको कुरा सुनेर ल्याङल्याङ गरेर भएका कम्पनी सबै बेचेर अब म बजार छोड्छु भन्ने मानिसहरू धेरै थिए। अहिले पनि यस्तो मान्छे भेटेको छ कि जीवनमै 3200 कट्दैन भन्ने मान्छे भेटेको छ। उहाँलाई भने तपाईँ सेयर बेचेर बस्नु, तपाईँ निराशावादी मान्छे रहेछ होइन, तपाईँको काम छैन स्टक मार्केटमा। 3200 नै कहिले जीवनमै स्टक मार्केट नेपालको कट्दैन भन्नु भने त नेपाल देश विलय हुनु पर्यो कि नेपाल देशको अर्थतन्त्र डामाडोल भएर सकिएको हुनु पर्यो, कि विश्वले नेपाललाई नपत्याउने, नेपाल चाहिँ टाँट पल्टेको मुलुक हुनु पर्यो। तर यी कुरा त छैनन्, टाँट पल्टेको मुलुक होइन। यहाँ केही कुराहरू राजनीतिको दाउपेचको कारणले स्टक मार्केटलाई छोएर आम इन्भेस्टरलाई वा आम लगानीकर्तालाई छुवाएको छ नीतिगत रूपमा केही कुरा मिस्टेक गरेर। हुन त त्यो ठुलो मिस्टेक हो, तर अब त्यसलाई ठुलो बनायो भने उहाँहरू फेरि हामीसँग रिसाउने हो कि उहाँहरूलाई फकाएर पनि हुनसक्छ, होइन, कज्याएर पनि हुनसक्छ। अहिले चाहिँ राम्रा नीतिहरू बन्ने, उहाँहरूको पनि टुनिङ मिल्ने कि उहाँहरूको पनि समीक्षण मिल्ने भएको सम्भावना भएको हुनाले यो बजारले बुल लाउँछ भन्न खोजेको। एक दिन केक काटेर भोलिपल्ट बजार डाउन हुँदा तपाईँहरू सबै आत्तिनुहुन्छ। बजार 111 अङ्कले बढेको बजार 30 अङ्कले डाउन हुँदा आत्तिने त होइन नि त। हामीले केक काटे भन्दा बजार माथि नै छ नि त, होइन, फेरि माथि माथि नै जान्छ नि बजार, होइन, यो नै अन्तिम बिन्दु होइन नि त। तर अब तपाईँलाई आज किनेर भोलि नै पैसा चाहिहाल्ने खालको स्वभाव भएको मानिसहरू पनि त्यति नै रहेछ। आज किनेर पोर्टफोलियोमा बरु आज चाहिँ 11 बजे नै किनेको रहेछ भने पनि आज कति घट्छ, किनभने नेप्से त नोइज देखाएको रहेछ, सुरुमा त नोइज देखियो होइन, नोइज, त्यो नोइज रोकियोस् भन्ने मेरो धारणा नै हो, होइन। अब नीतिहरू राम्रा बन्यो भने बजारले राम्रा दिनहरू आउँछन्। अर्थतन्त्र सुधार्न सकेन भने बजारले दिगो अनि भयङ्कर ठुलो बुल पनि समाउनेवाला चाहिँ छैन। अर्थतन्त्र पनि सुधार्ने गरेको नीतिहरू बन्छन्, त्यो मोनिटरी पोलिसीमा यी कुराहरू चाहिँ सुध्रेर आउँछन् भन्ने अनुमान गरिएको छ। सायद सरकार पनि स्थिर बन्छ र 84 भित्रमै बजारले एउटा बुल समाइसकेको हुनसक्छ। अब त्यो बुलमा नेताहरूले अर्थात् पोलिसी मेकरले अरू दुई चारवटा पोलिसी पनि स्टक मार्केटमा लगायो भने हाम्रो बजार 5-7 वर्ष नै बुलिसमा जान सक्छ। जसरी राजदरबारको हत्याकाण्ड भयो, हत्याकाण्ड भएपछिको बजार डामाडोल भएको थियो, तर त्यसपछिको 59-60मा बजार चाहिँ सम्हालियो। 59-60बाट सम्हालिएको बजार चाहिँ 65, 5 वर्ष बुलिस आएको वर्ष हो कि होइन, 60, 61, 62, 63, 64, 65सम्मै बुलिस आएको थियो। त्यस्तो बुलिस बजार ल्याउन चाहिँ सक्छ। अब भारतको जस्तो हामीसँग अर्थतन्त्र चाहिँ छैन, ऊ जतिको अर्थतन्त्र छैन नि, उसका धेरैवटा कम्पनीले इन्कम जेनेरेट गर्छन्, विश्वभरिमा उनीहरूका खाद्यान्नदेखि लिएर विभिन्न कुरा सप्लाई गर्छन्। त्यसकारण उसका कम्पनी अलिक मजबुत छन्, हाम्रा कम्पनी त्यस्तो हिसाबको छैन जुन मार्केटमा चलिरहेका छन्। अनि हाम्रो मार्केटमा जुन कम्पनीहरू छन् सबै कम्पनी कानुनी रूपमा राम्रा छन्, लिस्टेड भएका हुन्, सेवनले दिएपछि भयो, तर त्यसको फाइनेन्सियल रिपोर्टको आधारले, त्यसले दिन सक्ने लाभांशको आधारले, त्यसले लगानीकर्तालाई दिन सक्ने मुनाफाको आधारले धेरै कम्पनीहरू भनौँ हाम्रो मार्केटमा 20-25% कम्पनीहरू चाहिँ अलिकति फन्डामेन्टली विक छन्। अब त्यो विक भएको कम्पनीको नम्बर अफ सेयर चाहिँ थोर छ, थोर सेयरमा खेलेर यही नै स्टक मार्केट हो, यसरी नै प्ले हुनुपर्छ बजार भन्नु भएको जस्तो देख्छु कहिलेकाहीँ क्लब हाउसमा साथीहरूले, होइन, सिर्फ डिमान्ड एन्ड सप्लाईमा मात्रै खेलेको, लो क्यापमा खेलिएका चाहिँ छन्। तर यो रफ पनि भएको छ नि बजार त हामीले आफ्नो आफ्नो मुटुमा हात राखेर बोल्ने भए त उहाँहरूलाई पनि थाहा छ। अब आम मान्छेले छिट्टै कमाउनु पर्ने, अरू व्यापार बिजनेस नभइरहेको यसैबाट दाल भात चलाउनु पर्ने स्वभाव पनि हामी ट्रेडरहरूको भयो होला। त्यसकारण त्यस्ता कम्पनीहरूमा, जङ्क कम्पनीहरूमा अलिकति भोलाटा चल्यो, त्यसले त्यस्तै कम्पनीमा सधैँ रह्यो भने चाहिँ बा धन आर्जन गर्न सक्नुहुन्न कि भन्ने मेरो एउटा भित्री मन। अब एउटा वारेन बफेट भन्ने मानिस थियो जो मलाई नेगेटिभै खेद्थ्यो कुनै बेला, अनि जापानमा पनि उसले त्यस्तो कम्पनी अरू देशमा पनि छैन, ऊ जापान बस्ने जङ्क कम्पनी किन्ने, त्यो जङ्क कम्पनी थोरै किन्दा यहाँ नेपालको जस्तै तरिकाले त्यहाँ पनि उसले बिहेभ गर्दै जाँदा ऊ नोक्सानमा भएछ। कारण त्यो कम्पनीलाई त्यहाँको नियामक निकायले बन्द गर्दैछ कि दुईटा कम्पनीलाई। तर नेपालमा त्यस्तो गरिएको छैन, गर्ने अवस्थामा गर्न सक्थ्यो, तर अब नेपाल हो हेर्नुहोस्, कम्पनीका पनि मालिक छन्, त्यहाँको मालिक र उताको मालिकको सेटिङ हुन्छ। नेपाल त्यस्तो ठाउँ हो जहाँ ग्रे एरिया छन्, अर्थतन्त्रका ग्रे एरिया छन्, मार्केटको पनि ग्रे एरिया छन्, लुपोलहरू छन्, होइन, यी कुराहरू चाहिँ छन्। यसले सत्य कुरा साँचो बोल्ने मान्छे चाहिँ यहाँ असत, साँचो बोल्ने मान्छेलाई चाहिँ झुटको मान्छे हो भनेर आम मान्छेले भनिदिन सक्छ, अथवा पब्लिकले। क्लब हाउसमा सुभाष भट्टराई भने घट्छ, सुभाष भट्टराई भनेको झुरो, झुरै हो नि, झापाली हो, गफ दिन्छ, गफ दिन्छ भन्छन्, होइन। त्यस्तो हुन्छ नि त, मान्छेले अर्कोले सुन्यो भने पनि ए त्यस्तो गफ दिने पो रहेछ, गफ दिने रहेछ भने हाम्रो मास मिडिया यो मास साइकोलोजीले इफेक्ट गरेको हुन्छ। बजारमा मास साइकोलोजीले इफेक्ट गरेको गर्छ। आजको दिन यो पोलिटिकल सिचुएसनको कारणले मैले आज बिहान फेसबुकमा लेख्दै थिएँ, मार्केट एउटा नीतिले चल्छ, यो फन्डामेन्टल हो। हेर्नुहोस्, हामीले फाइनेन्सियल रिपोर्टलाई फन्डामेन्टल भनेर बुझ्यौँ, त्यो गलत हो नि त। फाइनेन्सियल रिपोर्ट मात्रै फन्डामेन्टल होइन, कम्पनीको फन्डामेन्टल भनेको त्यो कम्पनीको स्थापना भएका त्यसका मालिक, त्यसको मालिकको बिहेभ, तिनीहरूको सिनेरियो, यी कुराहरू पनि फन्डामेन्टलभित्र पर्छन्। राजनीति पनि फन्डामेन्टलभित्र, पोलिसी पनि फन्डामेन्टलभित्र पर्छन् कि पोलिटिकल सिचुएसनहरू सुध्रिँदै गएको हुनाले यसले बेटर निकाल्न सक्छ भन्न खोजेको। र जुन हाम्रो एउटा साइकोलोजी बिन्दु थियो त्यो बिन्दुलाई पार गर्यो होइन, र योभन्दा अगाडिका साइकोलोजी बिन्दुलाई पार गरेको बेला त्यो बिन्दुभन्दा चाहिँ 20% माथि गएर बजारले करेक्सन अलिक 5-7 दिनको, भोलि पर्सि एक दिनमा करेक्सन आउनलाई चाहिँ त्यो करेक्सन मानिँदैन, एकै दिनलाई 5-7 दिनको करेक्सन चाहिँ 20% अप भएर भएको इतिहास चाहिँ छ। अब 3200को बजार ब्रेक गरेपछि पनि 3300बाट वा 3400बाट करेक्सन नहुन सक्छ कि 3200को पनि लगभग 20% 22% माथि पुगेर मात्रै एउटा करेक्सन देख्न सकिन्छ कि त्यो 3200लाई ब्रेक गर्दा पनि मलाई लाग्छ एउटा साइकोलोजीको रेखा ब्रेक गरेको हुनाले 200-250 अङ्क अरू पनि बढ्न चाहिँ सक्छ। यसको मेरो उद्देश्य भोलि बजार घट्यो भन्नेमा ए बढेको बढ्छ भन्नेको थियो भनेर नभन्नु होला। मैले देखेका यो इतिहासमा, यो मैले 20औं वर्ष हेरेको सेकेन्डरी मार्केटको इतिहासमा, नेपालको राजनीतिकमा चुनाव सकेपछिको इतिहासमा, चुनाव हुनुभन्दा अगाडिको इतिहासमा, अनि चुनावमा पनि पक्ष विपक्ष होइन भएको इतिहासमा हिजो कङ्ग्रेसलाई बजारले फेभर मान्थ्यो भने 72-73 पछि कम्युनिस्टलाई फेभर मानिरहेको बजार चाहिँ छ कि एमाले पार्टीलाई फेभर मानिरहेको छ कि हेरौँ अब उहाँहरूले लिने नीति के बोल्नुहुन्छ। उहाँ अर्थमन्त्री भएपछि अवश्य नै स्टक मार्केटको कुरा गर्नुहुन्छ। आम लगानीकर्ता बजारमा छन्, आम ती हाम्रा भोटर हुन् भन्ने कुरा चाहिँ प्रधानमन्त्री समेतलाई थाहा छ। त्यसकारण यो स्टक मार्केटको विचार छिटो रियाक्सन हुने हुनाले यहाँ प्रधानमन्त्रीज्यूले पनि केही कुरा बोल्नुहुन्छ जस्तो मलाई चाहिँ लाग्छ। अवश्य पनि तपाईँ हाम्रो लडाइँ भनेको एउटा लडाइँ हो कि हाम्रो मार्केटमा विदेशीलाई पनि दिन मिल्ने विश्व स्तरको मार्केट बनाऊ कि कम्बोडियाको बजार 13 वर्षमै एउटा म्याच्योर बजार भयो, हामी 32 वर्षको बजार छौँ, यो बजारलाई पनि वाइड बनाऊ हो। यहाँका ठुला दुई चारजना मानिसले त्यो चाहँदैनन्, यो मलाई थाहा छ। यहाँका दुई चारजना पोलिसी मेकरले पनि चाहँदैनन्, तर त्यो पोलिसी मेकर र त्यस्ता व्यापारी वा त्यस्ता ठुला बडा लगानीकर्तालाई पनि पेलेर अवश्य पनि एमाले पार्टीको बनेको सरकारले राम्रो नीति ल्याउँछ भन्ने मैले सम्झेको छु। त्यो नीति भयो भने बजार धेरै माथि देख्न चाहिँ सकिन्छ। धन्यवाद।